दर्शकवृन्द, यति बेला भने हामीले सामाजिक सञ्जालमा भेटिएको सबैलाई रुवाउने कथा सन्दीप लामिछानेको बारेमा लेखिएको एउटा पत्र पढ्छौँ। सरकार कि सन्दीपलाई न्याय देऊ कि जेलमै कोचिदेऊ, सन्दीप लामिछाने पनि ढुक्क हुनेछन् अनि हामी सन्दीप लामिछानेका समर्थकहरू पनि ढुक्क हुनेछौँ। यदि सन्दीप लामिछाने गलत नै हुन् भने जेलमै कोचिदेऊ, गलत गर्नेहरू सधैँ जेलमै कोचिरहनुपर्छ। यदि निर्दोष छन् भने सरकार उनीलाई छिट्टै न्याय दे, किनकि यति बेला सारा जनताहरूको सपना छ कि सन्दीप लामिछानेले T20 विश्वकप खेलेको हेर्ने। आखिर किन सरकार, के तिम्रा हातहरू कामिरहेका छन्? के तिमी डराइरहेका छौ? के तिम्रा ती हातहरू काँपिरहेका छन्? यदि सन्दीप लामिछाने निर्दोष छन् भने तिमी किन हडबडाइरहेका छौ? किन डराइरहेका छौ? तिमीलाई कसले के गरिरहेको छ? कसले चलाइरहेको छ? के हामीले सरकारभन्दा ठुलो केही होइन, अदालतभन्दा ठुलो केही होइन भन्ने कुरा गलत सुनेका थियौँ त यति बेलासम्म? आखिर किन सन्दीप लामिछानेलाई तडपाई तडपाई मारिरहेका छौ? सन्दीपलाई जिउँदै मारिरहेका छौ। यदि सन्दीप गलत नै छन् भने उनीलाई एकैचोटि मारिदेऊ, एकैचोटि उनीलाई जेलमै कोचारिदेऊ, होइन भने सन्दीपलाई किन पल पल मारिरहेका छौ? यदि सन्दीप लामिछानेले गलत नै गरेका हुन् भने सारा जनतालाई प्रमाण देखाएर उनीलाई जेलमा हालिदेऊ, होइन भने सन्दीपलाई छिट्टै न्याय देऊ सरकार। सन्दीप लामिछाने देशको लागि लडिरहेको मान्छे हो। देशको लागि लड्ने मान्छेलाई सरकार तिमीले आज एउटा सानो चिर्कटामै अल्झाइदियौ अनि उसको मन बल्झाइदियौ। सरकार अब भने हामीलाई एउटा जवाब देऊ तिमीले। न्याय अनि अन्याय छुट्याउने काम कसको हो त? फेरि पनि भन्छु, यदि सन्दीप लामिछाने दोषी छन् भने उनीलाई जेल हालिदे, यदि निर्दोष छन् भने उनीलाई न्याय दे।